बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। तिहारलाई दीपावली पनि भनिन्छ। दीपावली अर्थात् दीपहरूको पर्व। विगतमा विभिन्न किसिमका बत्तीहरू बालेर तिहारमा झिलिमिली गरिन्थ्यो, जसमा विशेष गरी दियोका बत्तीहरू हुन्थे। पछि मैनबत्तीहरू पनि प्रयोग हुन थाले, तर समयसँगै विद्युतीय रङ्गीबिरङ्गी बत्तीहरूले झिलिमिली पारेर दीपावली मनाउन थालियो। तर नेपालमा दीपावलीमा विद्युतीय झिलिमिली सम्भव थिएन, कारण दैनिक 18 घण्टासम्म लोड सेडिङ झेल्न बाध्य थिए नेपाली जनता। तर विगत 3 वर्षदेखि लोड सेडिङको अवस्थामा परिवर्तन आएको छ। विगतको लोड सेडिङ र अहिले आएको झिलिमिली बत्ती बाल्न पाइने अवस्थाको प्रसङ्ग आजको बाइलाइनमा। 3 वर्ष अघि लक्ष्मी पूजाको दिन आम जनताले घर घरमा रङ्गी बिरङ्गी बत्ती बालेका थिए दीपावली मनाउन। तर बत्ती निरन्तर बलिरहने आशा कसैलाई थिएन, किनकि त्यस अघिका प्रत्येक वर्षमा पटक पटक बत्ती नगएको उदाहरण नै थिएन। फेरि पछिल्ला केही वर्ष त आम जनता लक्ष्मी पूजाको दिनमा समेत घोषित लोड सेडिङ झेल्न बाध्य नै थिए। तर 3 वर्ष अघिको त्यो लक्ष्मी पूजाको दिन राजधानी काठमाडौँमा कतै लोड सेडिङ भएन। आम जनता आश्चर्यमा परे। आम जनतालाई आश्चर्यमा पारे केही समय अघि मात्रै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भएर आएका कुलमान घिसिङले। त्यसयता लोड सेडिङ अब इतिहास भएको छ। तिनै कुलमान यस वर्ष पनि लक्ष्मी पूजाको दिन विद्युत आपूर्तिको निरीक्षण गर्दै थिए। आजको बाइलाइनमा विद्युत निरीक्षणका लागि विद्युत भार प्रेक्षण केन्द्र शिवचटार पुगेका घिसिङसँग सहकर्मी अस्मिता रिजालले गरेको कुराकानी।
मुलुकभर नै विद्युत प्राधिकरणले कतै पनि लोड सेडिङ बिना लोड सेडिङ मुलुकभर विद्युत प्रसारण गरेको थियो र जति प्राधिकरणले अपेक्षा गरेको थियो अथवा चाहिँ एउटा ब्याकअप राखेको थियो प्राधिकरणले, त्यो पनि हामीले पुरै युज गर्नु परेन, प्रयोग गर्नु परेन। हामीले सहजै चाहिँ पिक आवरलाई पार गरेका छौँ भनेर प्राधिकरणले हामीलाई जानकारी दिएको छ। हामी अहिले विद्युत प्राधिकरणको भार प्रेषण केन्द्र सुइचाटारमा छौँ। हामीसँग कुराकानी गर्न विद्युत प्राधिकरणकै महानिर्देशक हामीसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। अहिलेको विद्युत आपूर्तिको अवस्था यहाँहरूको के छ?
यसपालिको विद्युत आपूर्ति र मागको व्यवस्थापन हामीले सहजै रूपमा गर्न सफल भयौँ। हामीले जुन चाहिँ माग आउँछ भनेर प्रक्षेपण गरेका थियौँ त्यति पनि आएन। त्यो भएको हुनाले हाम्रो चाहिँ रिजर्भ मार्जिन धेरै नै रह्यो। अब त्यो भएको हुनाले कहीँ पनि त्यस्तो समस्या आएन। सप्लाई हाम्रो एकदमै स्मुथ रह्यो। कुनै कुनै ठाउँमा समस्या आएको छ, समस्या भनौँ प्राविधिक समस्याहरू। बौद्धको गौरीघाट एरियामा एउटा बाँदर चाहिँ तारमा चाहिँ परेर केही समय तार चाहिँ लाइन डिस्टर्ब भयो। करिब हामी 20-25 मिनटमा त्यस लाइनलाई रिस्टोर गऱ्यौँ। पर्वतमा अलिकति तारमा चाहिँ रुख लागेर 3-4वटा ट्रान्सफर्मर डिस्टर्ब भयो, त्यो पनि हामीले रिस्टोर गरिसकेका छौँ। र भोजपुरमा एक ठाउँमा एउटा ट्रान्सफर्मरमा जलेको भन्ने कुरा आएको छ। अन्त अहिलेसम्मको खबर अनुसार कहीँ पनि समस्या आएको छैन।
यहाँहरूको साबिकको विद्युत खपत मुलुकभरको हामीले जानकारी पाएअनुसार 1150 मेगावाट हो होइन? यहाँहरूले कति अपेक्षा गर्नुभएको थियो र कति चाहिँ पिक आवरमा कतिसम्म चाप पुग्यो?
होइन, अहिले आजको दिनमा चाहिँ के हुन्छ भने उद्योग कुनै पनि चल्दैन। हामीले पोहोर चाहिँ करिब यही तिहारको लक्ष्मी पूजाको दिन 1165 मेगावाटको चाहिँ डिमान्ड आएको थियो। यसपालि चाहिँ 1105 मेगावाट आयो अब अहिलेको आजको पिकमा। त्यसको मतलब त्यो आजको पिकै चाहिँ वर्षभरिको पिक भन्ने हुँदैन, किनभने यो चाहिँ अलिकति के भन्छ तराईमा चाहिँ गर्मी नभएको कारणले धेरै लोड चल्दैन, एसीदेखि लिएर फ्यान के पनि चल्दैन। अनि पहाडतिर चाहिँ अलि चिसो भइ नसकेको हुनाले पनि एसीहरू चल्दैन। त्यो भएको हुनाले त्यो लोड चाहिँ अलिक कमै हुन्छ। यो टाइमले पनि गर्छ, मौसमले पनि गर्छ। अब बिस्तारै जाडो बढ्दै गएपछि डिमान्ड बढ्दै जान्छ।
किनभने एसीहरू चल्छन्, धेरै तराईमा एसी चल्छ, पहाडमा एसी चल्छ, त्यो कारणले लोड त बढ्दै जान्छ। तर लक्ष्मी पूजाकै लोड चाहिँ धेरैजसो चाहिँ लाइटिङ लोड हो। आज चाहिँ धेरैजनाले दीप बाल्ने र के यो दीपावली भनेकै बत्ती बाल्ने हुनाले त्यो लाइटिङ लोड धेरै आउँछ भन्ने हो। तर हामीलाई एकदमै सहज रूपमा हामीलाई सजिलैसँग व्यवस्थापन गर्न सक्यौँ हामीले।
यहाँलाई मैले अलिकति अगाडिको विगतको कुरा गरेँ, जस्तै यहाँले 3 वर्ष अगाडि घोषणा गर्नुभएको थियो मुलुकबाट लोड सेडिङ अन्त्य गर्न सकिन्छ, हामी 18 घन्टा विद्युत दिन सक्छौँ। त्यो घोषणा गरिरहँदा यहाँले के सम्भावना देख्नुभएको थियो जसको आधारमा चाहिँ यहाँले आजको दिन देख्नु भएको थियो? के थियो त्यति बेलाको सम्भावना, के आधारमा भन्नुभएको थियो यहाँले?
होइन, लोड सेडिङ अन्त्य गर्न सकिन्छ भनेर त हाम्रो एउटा प्लानिङै थियो। त्यो बेलाको सरकारदेखि लिएर हामीले एउटा हाम्रो होल टिमको एउटा चाहिँ एउटा योजनाबद्ध रूपमै आएका हौँ, यो गर्ने भनेर आएका हौँ। अब यो लोड सेडिङ म्यानेजमेन्ट गर्नलाई हामीले काठमाडौँबाट चाहिँ पहिला सुरु गऱ्यौँ। एकैचोटि चाहिँ देशैभरि लोड सेडिङ अन्त्य गर्न सकिने अवस्था थिएन। त्यो भएको हुनाले काठमाडौँबाट स्टेज स्टेजमा चाहिँ गर्दै गयौँ। त्यो लोड सेडिङ भनेको चाहिँ के हो भने तपाईँको एउटा एक किसिमको एट्याचमेन्ट हो, के अरे यो चाहिँ कन्ज्युमरहरूसँगको मागको व्यवस्थापन कसरी गर्ने भन्ने विषय पनि गम्भीर रूपमा हेर्नुपर्छ। सप्लाई गरेर मात्रै लोड सेडिङ व्यवस्थापन हुँदैन। कन्ज्युमरले कसरी चलाइरहेछ, त्यसको कन्फिडेन्स लेभल, त्यसलाई कसरी विश्वासमा लिने भन्ने कुरा एकदमै ठुलो कुरा हो। जुन बेला हामीले चाहिँ यो लक्ष्मी पूजाबाट लोड सेडिङ अन्त्य गर्यो, त्यो बेला पछि चाहिँ पब्लिकबाट र कन्ज्युमरबाट यति ठुलो सपोर्ट आयो। कुनै अनलाइनतिर हेर्ने हो भने त्यसको कमेन्टहरू हेर्ने हो भने एकदम भावुक हुने अवस्थाको कमेन्टहरू गर्थे। त्यो कारणले त्यो अब त्यसले पनि हामीलाई पनि इन्करेज गर्यो र बिस्तारै चाहिँ डिमान्ड साइडको म्यानेजमेन्ट गर्नलाई पिक, जुन लोड सेडिङ म्यानेजमेन्ट भनेको पिकको म्यानेजमेन्ट हो। बेलुकाको पिक एकदम एकदम बढ्दै गयो भने त्यसले म्यानेज गर्न गाह्रो हुन्छ। त्यो पिकलाई कसरी मेन्टेन गर्ने भन्दाखेरि पब्लिकले पनि सपोर्ट गर्दै गए र लोड सेडिङ हुँदैन भनेपछि त्यो पनि बिस्तारै चाहिँ पिक चाहिँ स्मुथ हुँदै हुन थाल्यो। अब पेट्रोल चाहिँ भोलिदेखि पेट्रोल पाउँदैन भने लाइन लाग्छ, यहाँ पनि लोड सेडिङ भइरह्यो भने झन् लोड बढ्दै जान्छ। त्यो स्थिति हो। अब लोड सेडिङ भयो भने के भने इन्भर्टर चल्छ, सबै चल्छ, फेरि त्यहाँ लोड बढ्दै हाल्छ। लोड सेडिङ हुनासाथ लोड बढ्छ। त्यो कारण लोड सेडिङ हुँदैन भन्ने कन्फिडेन्स, विश्वास दिलाउनु पनि हाम्रो लोड सेडिङ म्यानेजमेन्ट हो। एउटा पार्ट डिमान्ड साइड म्यानेजमेन्ट भन्छौँ हामी। यो मागपट्टिको व्यवस्थापन, धेरै कुराहरू छन्, सप्लाई साइडको व्यवस्थापन, अनि हाम्रो पूर्वाधारको व्यवस्थापन र त्यसपछि कसरी चाहिँ लोडको म्यानेज गर्ने, यो जुन मागको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम यो चाहिँ आर्ट हो, एउटा आर्ट अफ चाहिँ अपरेसन पनि हो। हाम्रो यहाँ बस्ने यो लोड डिस्प्याच सेन्टरमा बस्ने हाम्रो साथीहरूले धेरै कहाँबाट के के सप्लाई बढी लिने, कहाँबाट चाहिँ सप्लाई कम लिने र कता सप्लाई गर्ने, यी सबै कुरो यहाँ 24 घन्टा ड्युटी गर्ने साथीहरूले गर्नुहुन्छ। त्यो भएको हुनाले यो म्यानेजमेन्ट भनेको एक किसिमले सप्लाई गरेर मात्रै हाम्रो लोड सेडिङ अन्त्य कहिले पनि हुँदैन, धेरै कुराहरू छन् त्यसमा गर्नुपर्ने।
भनेपछि यसै गरी पब्लिक सपोर्ट र सम्बन्धित निकायहरूको सपोर्ट पाइयो भने चाहिँ हामी अब कति समयमा चाहिँ यो विद्युतमा आत्मनिर्भर बनाउला, के भन्नुहुन्छ?
विद्युतमा आत्मनिर्भर भनेको हामीले इम्पोर्ट जेरो गर्ने हो। इम्पोर्ट जेरो गर्ने भन्नुमा अब हामी 1-1.5 वर्षमै हामी नेट एक्सपोर्टर हुन्छौँ, इम्पोर्टर होइन कि नेट एक्सपोर्टर हुन्छौँ। एक्सपोर्ट पनि गर्नुपर्ने भयो, तर एक्सपोर्ट गर्नुभन्दा पनि हामी अब विद्युत खपत बढाउने हो। जस्तो खपतलाई कसरी बढाउने, अब इन्डक्सन हिटरहरूदेखि लिएर इन्डक्सन कुकिङ, इलेक्ट्रिसिटीमा कुकिङ गर्ने, इलेक्ट्रिकल भेहिकलहरू चलाउने र इन्डस्ट्रीहरूलाई बढीभन्दा बढी इन्डस्ट्रीहरूलाई ल्याउने, हाम्रो ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइनहरू, सबस्टेसनहरू बनाउने। यहाँ ठुल्ठुला सबस्टेसनहरू चाहिँ अहिले सबस्टेसनको कारणले इन्डस्ट्रीलाई विद्युत दिन सकिरहेको छैन, यो स्थिति पनि छ नि। त्यो भएको हुनाले हाम्रो लाइन सबस्टेसनहरू बनाउनुपर्छ, व्यापक पूर्वाधार निर्माण गर्नु छ। र सिस्टम त लोड सेडिङ त छैन, तर टाइम टाइममा बत्ती त जान्छ, त्यो रिलायबिलिटी होइन, quality of supply, voltage up down हुन्छ, यो क्वालिटी र रिलायबिलिटी बढाउने र जति पनि चाहिँ विद्युतीकरण गर्न बाँकी छ 30%ले त हामीले चाहिँ बत्ती भएको ठाउँमा पो लोड सेडिङ कुरा गरिरहेको छ, जहाँ बत्ती छैन 24 घन्टा लोड सेडिङ छ नि त होइन। त्यो भएको हुनाले उनीहरूलाई 100% इलेक्ट्रिफिकेसन देशभरको जनताले कहिलेसम्ममा चाहिँ बत्ती पाउने त त्यो पनि त छ नि, 30% जनता त अन्धकारमै छ नि। हो, त्यसलाई पनि हामीले बढीभन्दा बढी चाहिँ थोरै समयमा सबैलाई एक्सेस दिने भनेर अहिले सरकारको एउटा क्याम्पेनै आएको छ, हाम्रो ऊर्जा मन्त्रालयको श्वेतपत्रमै आएको छ। यो विषयलाई चाहिँ हामी अब फोकस गरेर जान्छौँ।
जस्तै अब कुनै पनि कामको सफलता सँगसँगै त्यसका चुनौतीहरू पनि सँगसँगै आउँछन् होइन। विगत 3 वर्षमा यहाँहरूले पनि धेरै चुनौती फेस गरेरै यहाँसम्म आइपुग्नु भएको छ। अझै पनि के के छन् चुनौती यो विद्युत प्रसारणको क्षेत्रमा, प्रवाहको क्षेत्रमा चाहिँ?
अब त्यो च्यालेन्ज त त्यो बेला धेरै थियो होइन। जुन बेला हामी लोड सेडिङ अन्त्य हुन्छ, अब लोड सेडिङ हुँदैन भन्दाखेरि पूर्व हाम्रा इएमडीले नै चाहिँ लोड सेडिङ अन्त्य भयो भने त म यो गर्छु भनेर च्यालेन्जै दिएको थिएँ होइन। अब त्यो भन्नु मतलब त्यो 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 धेरैलाई विश्वास थिएन। हाम्रा चाहिँ इन्टेलेक्चुअल, हाम्रा एक्सपर्टहरूलाई पनि लोड सेडिङ यति चाँडै अन्त्य हुन्छ भन्ने विश्वास थिएन। तर लोड सेडिङ अन्त्य भएको छ, तर च्यालेन्ज त धेरै छ नि। रिलायबिलिटी, अब रिलायबल सप्लाई दिनु पऱ्यो। सप्लाई भने त 100% तपाईँले चाहिँ मैले सप्लाई दियो भने 24 घन्टा आउनु पऱ्यो। कुनै पनि 2 घन्टा बत्ती गयो भने त मान्छेलाई अहिले एकदमै अप्ठ्यारो भइसक्यो। त्यो भएको हुनाले यो रिलायबल सप्लाईको लागि हामीले total infrastructure, distribution line, substation, जेनेरेसनमा व्यापक सुधार गर्नुपर्ने छ। त्यो भएको हुनाले यो सुधार गर्दै जाने, लङ टर्ममा कुनै पनि हालतमा लोड सेडिङ नहुने हिसाबले ठुल्ठुला प्रोजेक्टहरू ल्याउने, अनि ट्रान्समिसन लाइनका ठुल्ठुला प्रोजेक्टहरूलाई चाँडोभन्दा चाँडो सकाउने र बढी भएको इनर्जीलाई त्यसको म्यानेजमेन्ट स्पिल भयो भने त फेरि खेर गयो भने त त्यसको कस्ट पर्छ। त्यो कारणले त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, एक्सपोर्ट कसरी गर्ने, इन्डियामा एक्सपोर्ट हुनसक्छ, बङ्गलादेशमा एक्सपोर्ट हुनसक्छ, यो एक्सपोर्टलाई पनि मार्केटलाई पनि हेरेर यो ओभरअल व्यवस्थापन गर्नुपर्ने छ। यही विषयमा हामी फोकस हुन्छौँ। अब
हस्, धेरै धेरै धन्यवाद। यहाँले अब 3 वर्षमा जुन सफलता प्राप्त गर्नुभएको छ, यहाँ योलाई एउटा नेपालको लागि ऐतिहासिक सफलता नै भन्नुपर्छ। अझै पनि यहाँको कार्यकालमा चाहिँ अझै सफलताहरूको लागि शुभकामना।
यहाँलाई पनि शुभकामना, धन्यवाद छ र सम्पूर्ण आम उपभोक्ता, सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर, हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङ्ग, जसको ठुलो पहलमा चाहिँ विगत 3 वर्षदेखि नेपाल लोड सेडिङ मुक्त भएको छ।
नेपालमा ऐतिहासिक चमत्कार गरेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको अबको लक्ष्य जनतालाई चाहिए जति विद्युत उपभोग गर्न पाउने अवस्था बनाउनु हो। त्यो सँगै नेपाललाई चाँडै विद्युत निर्यात गर्ने राष्ट्र बनाउने चाहना पनि कुलमानको छ। कुलमानको चाहनासँगै आम जनताको चाहना जोडिएको छ। कुलमानलाई आम जनताले साथ पनि दिएका छन्। आशा गरौँ चाहना चाँडै पुरा होस्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.